अब खास गरी हाम्रो चाहिँ अब भोलि समाजवादी मोर्चाको बैठक छ। त्यो समाजवादी मोर्चाको बैठकलाई चाहिँ कसरी अलि उपलब्धिमूलक बनाउने, कसरी सफल बनाउने भन्ने एउटा मुख्य विषयमा हामीले छलफल गऱ्यौँ। र त्यसभन्दा पनि यति बेला चाहिँ संसदमा विचाराधीन विभिन्न विधेयकहरू छन्, महत्त्वपूर्ण विधेयकहरू। सामुदायिक शिक्षा सम्बन्धी विधेयक चाहिँ अड्किरहेको छ, अड्काइएको छ। सङ्घीय निजामती सम्बन्धी विधेयकमा चाहिँ षड्यन्त्र भएको छ, छलछाम भएको छ। फेरि राष्ट्रिय सभामा गएर समेत त्यसलाई चाहिँ पुरानै अवस्थामा चाहिँ फर्काउने षड्यन्त्र भइरहेको छ र अन्य विभिन्न विधेयकहरू पनि छन्। संसदमा खेल्नुपर्ने भूमिकाको सवाल पनि छ। यी विषयहरूमा हामी चाहिँ कमसेकम चाहिँ दुई पार्टीका नेताहरू, दुई पार्टीका चाहिँ संसदका सदस्यहरू राष्ट्रिय सभा र प्रतिनिधि सभामा अलि सशक्त रूपमा भूमिका कसरी खेल्ने त, र त्यसमध्ये पनि सरकारले गरेका कतिपय क्रियाकलापहरू छन्, गलत प्रवृत्तिहरू छन्, यी प्रवृत्तिहरूका विरुद्धमा संसदमा कसरी चाहिँ प्रस्तुत हुने, कसरी आवाज उठाउने, कसरी चाहिँ त्यसको विरुद्धमा चाहिँ अलिकति एक ढङ्गले चाहिँ सशक्त ढङ्गले चाहिँ प्रस्तुत हुने भन्ने विषयमा आज छलफल भयो। मूल रूपमा चाहिँ यिनै विषयहरूमा आज छलफल भएको छ। र अब दुई पार्टीका तल तलसम्मका कार्यकर्ताहरूका बिचमा, नेताहरूका बिचमा काम गर्ने क्रममा कतिपय समस्याहरू छन् भने ती समस्याहरू पनि हल गर्दै यो सहकार्यलाई चाहिँ अझै समृद्ध गर्दै जाने, अझै व्यवस्थित गर्दै जाने भन्ने कुरामा समेत छलफल भयो।